नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। प्रत्येक वर्ष हुने सुक्खा मौसममा आगलागीका कारण ठूलो धनजनको क्षति, नियन्त्रणका लागि ठोस नीति छैन। देशका अधिकांश ठाउँमा खानेपानीको चरम अभाव, पाल्पाका अग्नि पीडितहरूले अहिलेसम्म राहत पाएनन्। 5 महिनामा पनि मस्यौदा समितिले नियमावली बनाउन सकेन। सहमति नभएका विषय सहितको प्रतिवेदन संसदको बैठकमा पेश गर्ने समितिको निर्णय। सरकारको विकल्पका लागि अघि बढ्न कंग्रेसका सांसदहरूको पार्टी नेतृत्वलाई दबाव। वर्तमान सरकारले भूकम्प पीडितका लागि राहत र पुनर्निर्माणको काम अघि बढाउन नसकेको आरोप। सम्झौता गर्ने तर काम नगर्ने प्रवृत्तिले साना तथा मझौला सिंचाईका दर्जनौं परियोजना अलपत्र। राजनीतिक शक्तिको दबावमा बजेट छर्ने प्रवृत्तिले भयो समस्या। र नेपाल पुलिस क्लबलाई महिला राष्ट्रिय लिग फुटबल प्रतियोगिताको उपाधि, पूर्वाञ्चल 2-1 गोल अन्तरले पराजित।
प्रत्येक वर्ष सुक्खा मौसममा लाग्ने डढेलोले लाखौं हेक्टर वन पैदावार नष्ट हुनुका साथै सयौं व्यक्ति प्रभावित हुने गरेका छन्। मानिसले विभिन्न बहानामा लगाउने आगोका कारण ठूलो धनजनको क्षति हुने गरे पनि यसलाई रोक्ने ठोस नीति नहुँदा प्रभावकारी हुन सकेको छैन।
वनमा आगो लगाउँदा नयाँ घाँस पलाउने, सिकारीले जंगली जनावर देख्ने तथा घराइसी काम वा चुरोट सल्काएर आगो निभाउन व्यवस्था गर्दा आगलागी हुने गर्छ। त्यसका साथै लामो समयको खडेरी र हुरी बतासले वन जंगलको डढेलो बढिरहेको छ। देशको कुल क्षेत्रफलको 44.8% अर्थात् 60 लाख हेक्टर क्षेत्रफल वनले ओगटेको छ। गाउँमा युवा जनशक्ति नहुँदा कृषिको लागि वनको पत्कर उपयोग गर्ने किसान घट्नुका साथै वनमा लागेको आगो नियन्त्रण गर्न समेत मानिस नभएकाले डढेलो बढेको वन मन्त्रालयको बुझाइ छ। वनमा लाग्ने डढेलो नियन्त्रणका लागि जनचेतना जगाउने र समुदाय परिचालन बाहेक मन्त्रालयसँग ठोस योजना छैन।
प्रचार प्रसारै गर्ने र नियन्त्रणमुखी नै कार्यक्रम हाम्रो पहिलो प्राथमिकता हो। यसमा हामी कार्यक्रमहरू विशेष फोकस गरेर बढाउँछौँ। स्थानीय समूह परिचालन गर्नु पनि हामी सक्रिय छौँ, जुन कुरा अहिले देखिरहेको छ घटनाले पनि। अब त्यो बाहेक जिल्लामा चाहिँ सुरक्षाका सबै अङ्गहरू परिचालन गर्ने, भोलिन्टियरहरू परिचालन गर्ने र आगामी वर्ष हामी सोचिरहेका छौँ कि के यो भोलिन्टियरको दस्ता नै बनाएर परिचालन गर्ने खालको पनि कार्यक्रमहरू हामी प्रस्ताव गरिरहेका छौँ।
गत एक महिनादेखि लागेको डढेलोका कारण कुल 60 लाख हेक्टर वनमध्ये 3 लाख हेक्टर वनमा आगो लागेको छ। नगर क्षेत्रका सामान्य बस्तीमा आगो लाग्दा समेत आगो नियन्त्रण गर्न सक्ने प्रविधि र संयन्त्र नभएको अवस्था एकातिर छ भने वनको डढेलो नियन्त्रण गर्नेतर्फ खासै ध्यान दिएको छैन। त्यसैले डढेलो लाग्नुभन्दा पहिले नै रोकथामको उपाय गर्नु उत्तम उपाय हो। त्यसका लागि वन कार्यालय तथा नजिकका समुदायको पहुँचमा अग्नि नियन्त्रण तथा उपकरण राख्ने, वन क्षेत्रमा रहेका समुदायका व्यक्तिहरूलाई आगो नियन्त्रणको आधारभूत तालिम दिनु जरुरी छ।
डढेलो यदि आफ्नो घर बस्तीतिर आइरहेको छ भने एउटा निश्चित दूरी निर्धारण गरेर बरु हामीले यतैबाट आगो लगाएर पठाइदिनु। आगो विरुद्ध आगोको प्रयोग गर्नु चाहिँ अप्रत्यक्ष उपाय पनि भन्छौँ हामी यसलाई। आगो विरुद्ध आगोको प्रयोग गर्नु चाहिँ ठिक होला, तर यो आगो विरुद्ध आगोको प्रयोग गर्दाखेरि पनि हावाको गति, त्यहाँको भौगोलिक अवस्था, त्यहाँ जङ्गलमा भएका इन्धन पात पतिङ्गरहरू के कति छन्, यी सबै कुराहरू ख्याल गरेर एउटा सुरक्षा घेरा बनाएर, सुरक्षा रेखा बनाएर त्यसरी काउन्टर फायर गर्न सक्यो भने ठिकै होला।
हरेक वर्ष जसो मुलुकका 25 जिल्लामा आगो लाग्ने गरेको मन्त्रालयको तथ्याङ्क छ। त्यसमा पनि चितवन, दाङ, बर्दिया, कञ्चनपुर र सिन्धुली लगायतका जिल्लाका वन क्षेत्रमा बढी डढेलो लागेको पाइएको छ। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
आगलागीले बस्ती नै जलेको गुल्मीको बडागाउँ गाविसमा खानेपानीको चरम अभाव सुरु भएको छ। गत शनिबार जंगलको डढेलो बस्तीमा पसेपछि तल्लो दजाकोट गाउँका 63 घर सहित बडागाउँमा 80 घर जलेका थिए। आगलागीबाट शरीरको एक सरो कपडा बाहेक केही पनि जोगाउन नसकेका स्थानीयले खानेपानीको पाइप समेत आगोले जलेपछि निकै समस्या खेप्नु परेको छ। स्थानीयले पहिलो चरणमा खानेपानीको व्यवस्थापन र जस्ताको टहरा निर्माण गर्न माग गरेका छन्।
अब झाडाबान्ता फैलिने यस्तै संक्रामक रोगहरू आउने खतरा भएको अब मेडिकल चाहिँ टिम चाहिँ यहाँ आएर स्थायी रूपले बस्ने र त्यसपछि अब गाउँलाई पुनर्स्थापित गर्नलाई अब यहाँ कम्तीमा अस्थायी रूपमा भने पाल भन्दा पनि अब जस्ता पाता, अब बर्खा लागिसक्यो, अब पालले चाहिँ निर्वाह हुँदैन, तुरन्तै हामीलाई जस्ता पाता चाहिँ त्यो व्यवस्था गरियो भने यो मान्छेलाई चाहिँ यहाँ पुनर्स्थापना गर्न सकिन्छ।
पानीको समस्या भएपछि स्थानीय युवाका साथै सदरमुकाम तमघासका केही व्यवसायी र रेडक्रसले खोलाको पानी ट्याङ्कीमा भरेर ट्र्याक्टरमा ओसार्न थालेका छन्। अग्निपीडितलाई भुवाचिदी बजारका व्यवसायी र युवाले दजाकोटमै सामूहिक खाना खुवाउने व्यवस्था मिलाएका छन्। यस्तै रेड क्रस र स्थानीय युवाले आज तल्लो दजाकोटमा 10वटा र माझगाउँमा 3वटा पाल टाँगेर पीडितहरूलाई बस्ने व्यवस्था मिलाएका छन्। अग्निपीडितका लागि रेड क्रस, गुल्मी उद्योग वाणिज्य संघ, स्थानीय क्लब र व्यवसायीले राहत र सहयोग संकलन गरिरहेका छन्। शनिबार भएको आगलागीबाट बडागाउँ गाविसमा 15 करोड़ रुपियाँ बराबरको क्षति भएको स्थानीय प्रशासनले जनाएको छ। शनिबार भएको आगलागीबाट घरबास गुमाएका पाल्पाका अग्निपीडितहरूले अहिलेसम्म राहत पाउन सकेका छैनन्। जंगलको डडेलो बस्तीमा सल्किएपछि पाल्पाको हुमिनमा 10, तेलघामा 6, ताहुमा 6 र पूर्व खोलामा 9 घर गोठ जलेका थिए। घर जलेपछि आफन्तकोमा र स्थानीय स्वास्थ्य चौकीमा आश्रय लिइरहेका अग्निपीडितले कुनै पनि निकायबाट राहत नपाएको गुनासो गरेका छन्।
प्रशासनहरू अब यताउता यस्तै छ। त्यो दिन त हामी बाहिरतिर बस्यो तल टेन्ट लाएर होइन, त्यसपछि दिदी घरमा आएर बसेको छु अहिले।
डडेलो निभाउने क्रममा 6 जना घाइते समेत भएका थिए।
व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली मस्यौदा समितिमा दलहरूबीच सहमति हुन नसकेपछि समितिले आफ्नो प्रतिवेदन संसदको पूर्ण बैठकमा पेश गर्ने भएको छ। आज बसेको मस्यौदा समितिको बैठकले यसअघि मस्यौदा उपसमितिले तयार पारेको प्रतिवेदनलाई संशोधनसहित संसदको पूर्ण बैठकमा पेश गर्ने निर्णय गरेको हो। नियमावलीमा संसदीय सुनवाई समितिको सदस्य संख्या, विषयगत समितिहरूमा मन्त्रालयहरूको बाँडफाँड लगायतका विषयहरूमा विवाद कायमै छ। लामो समयसम्म समितिमा सहमति खोज्ने प्रयास गरे तापनि सहमति नजुटेपछि बहुमतले यसको अन्तिम टुङ्गो लगाउन संसद बैठकमा पठाउने निर्णय भएको समितिका सभापति राधेश्याम अधिकारीले जानकारी दिनुभएको छ।
त्यही नै कुरा अन्तिम हुने भएको भएदेखि हामी मतदान पनि गर्थ्यौँ होला। तर भयो के भन्नुहुन्छ भने राजनीतिक दलहरूको समझदारी नै के कुरामा भयो भने हामी अझै कुरा गर्छौँ, छलफल गर्छौँ र चाहिँ संसदबाट चाहिँ पारित गर्छौँ भन्ने हुनाले हामीले चाहिँ के छ भने हडबड गर्नुभन्दा अब चाहिँ उहाँहरूले चाहिँ यसलाई सर्वसम्मति डकुमेन्ट बनाउन सफल हुनुहोस् भन्ने हाम्रो आकांक्षासहित हामीले चाहिँ प्रस्तावित गर्ने भएका हौँ।
संविधान जारी भएपछि गत वर्षको मङ्सिर 4 गते गठन भएको नियमावली मस्यौदा समितिले पाँचौं पटक म्याद थप्दा समेत आफ्नो जिम्मेवारी पूरा गर्न नसकेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले पार्टी नेतृत्वलाई सरकारको विकल्पका लागि अघि बढ्न सुझाव दिएका छन्। उनीहरूले सरकार संविधान कार्यान्वयन गराउन र आन्दोलनरत मधेसी मोर्चासँग वार्ता गर्न असफल भएको बताउँदै पार्टी नेतृत्वलाई यस्तो सुझाव दिएका हुन्। संसद भवन नयाँ बानेश्वरमा आज बसेको कंग्रेस संसदीय दलको बैठकमा कंग्रेसका सांसदहरूले एमाले नेतृत्वको सरकारले भूकम्प पीडित परिवारका लागि राहत र पुनर्निर्माणको काम अघि बढाउन नसकेको आरोप समेत लगाएका छन्। यस्तै संविधान जारी भएको 8 महिना हुँदा समेत संविधान कार्यान्वयन गराउन नसकेको, आन्दोलनरत मधेस केन्द्रित दलहरूसँग परिणाममुखी वार्ता गर्न नसकेको भन्दै सरकार पूर्ण रूपमा असफल भएको निष्कर्ष उनीहरूले निकालेका छन्।
सरकारलाई राखिराख्दाखेरि कुनै पनि समस्याको समाधान हुने सम्भावना देखिँदैन। त्यस कारणले त्यतापट्टि पनि नेपाली काङ्ग्रेसले गम्भीरतापूर्वक सोच्नुहोस् कि भन्ने अधिकांश वक्ताहरूले बोलिरहनु भएको छ।
बैठकमा बोल्ने अधिकांश सांसदहरूले भोलिदेखि सुरु हुने बजेट अधिवेशनमा सरकारका काम कारवाहीलाई लिएर पार्टी कडा रूपमा प्रस्तुत हुनुपर्ने धारणा राखेको कंग्रेस नेताहरूले जानकारी दिएका छन्। यस्तै बैठकमा सरकारले प्रस्तुत गर्ने बजेटलाई कुनै हालतमा पनि समर्थन गर्न नहुने समेत सांसदहरूले धारणा राखेका थिए। उनीहरूले न्यायाधीश सिफारिसमा समेत एमाले राजनीतिक छवि भएका व्यक्तिलाई सिफारिस गरेर अदालतमा राजनीतिक हस्तक्षेप गरेको भन्दै सरकारको आलोचना गरेका थिए। बैठकमा सांसदहरूले देशभरि नै डढेलो, खानेपानी लगायत इन्धन ग्यासको हाहाकार हुँदा समेत सरकार मूकदर्शक बनेको भन्दै आलोचना गरेका थिए। यसैबीच प्रतिपक्षी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले पनि संसदमा मधेसमा आन्दोलनका क्रममा सुरक्षाकर्मीबाट दमन, भूकम्प पीडितका समस्या लगायतका विषयलाई उठाउने भएको छ। मोर्चा लगायतका आदिवासी जनजाति दल सहभागी आजको छुट्टै बैठकमा संघीय गठबन्धनले संसदमा कालोबजारी, महँगी लगायतका जनजीविकाका विषयलाई प्राथमिकताका साथ उठाउने बारे छलफल गरेको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसद नियमावलीमा अझै किन सहमति नभएको होला? ए भागभण्डा नमिलेर, बी मिलाउनै नचाहेर र सी अन्तिम बेलामा निर्णय गर्ने बानी भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए भागभण्डा नमिलेरमा 60%। हाम्रो प्रश्न छ, कंग्रेस संसदीय दलमा सरकारको विकल्पको खोजी किन भएको होला? ए सत्ताको हतारो, बी रचनात्मक विपक्षी हुन नसकेर र सी सरकार प्रभावकारी नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
समाचारमा पुनः स्वागत छ। सीमाङ्कन विवाद समाधानका लागि सरकारले राजनैतिक संयन्त्र गठन गरेको 3 महिना बितेको छ। अझै पनि संयन्त्रले पूर्णता पाएको छैन। संयन्त्र गठन भए यता सरकार र मधेसी मोर्चाबीच वार्ता समेत भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणमा जानु अघि उपप्रधानमन्त्री कमल थापाको संयोजकत्वमा 11 सदस्यीय राजनैतिक संयन्त्र गठन गर्नुभएको थियो। गएको फागुन 6 गते गठित संयन्त्रले सीमाङ्कन सम्बन्धी विवाद समाधानका लागि प्रयास गर्ने भनेर प्रधानमन्त्री ओलीले भारत भ्रमणका क्रममा समेत पटक पटक दोहोर्याउनु भएको थियो। तर संयन्त्र गठन भएको 3 महिना बितिसक्दा पनि यसले न त बैठक बोलाएको छ न त पूर्णता नै पाएको छ। सत्ता साझेदार दल एकीकृत नेकपा माओवादीले संयन्त्रमा सहभागी हुने सदस्यको टुङ्गो लगाएको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र मोर्चाले क्षेत्राधिकार प्रष्ट नभएको भन्दै संयन्त्रलाई नै स्वीकार गरेका छैनन्। सत्तारूढ दलहरूले संयन्त्रलाई पूर्णता दिन र त्यसको क्षेत्राधिकारका विषयमा अहिलेसम्म कुनै गृह कार्य गरेका छैनन्। डढेलो पीड़ित परिवारलाई सरकारले प्रति परिवार 2 बण्डल जस्ता पाता दिने निर्णय गरेको छ। देशका विभिन्न स्थानमा डढेलो लाग्ने क्रम बढ़िरहेका बेला आज बसेको मन्त्री परिषद बैठकले प्रति परिवार 26 गेजको जस्ता पाता उपलब्ध गराउने निर्णय गरेको हो। गएको मंसिर महिनादेखि आउँदो जेठ मसान्तसम्मका डढेलो पीड़ित परिवारले 2 बण्डल जस्ता पाता पाउनेछन्। डढेलोबाट हालसम्म 1402 घरमा पूर्ण क्षति पुगेको छ। यस्तै बैठकले केन्द्रीय दैवी प्रकोप उद्धार समिति र जिल्ला दैवी प्रकोप समितिलाई सक्रिय बनाउने निर्णय समेत गरेको छ। बैठकले गृह मन्त्रालयको माग अनुसार प्रकोप नियन्त्रणका लागि अर्थ मन्त्रालयले आवश्यक बजेट उपलब्ध गराउने निर्णय गरेको उद्योग मन्त्री सोमप्रसाद पाण्डेले जानकारी दिनुभयो। बैठकले मानव अङ्ग प्रत्यारोपण केन्द्रको कार्यकारी निर्देशकमा दोस्रो पटक पुकार चन्द्र श्रेष्ठलाई नै नियुक्त गरेको छ। यसैबीच संवैधानिक परिषदले सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधान न्यायाधीशमा दोस्रो पटक सिफारिस गरेको छ। अघिल्लो बैठकमा आफ्नो उपस्थिति नभएको भन्दै सभामुख ओन्सरी घरतीले आपत्ति जनाएपछि प्रधानमन्त्री ओलीले पहिलो पटकको निर्णयलाई अनुमोदन गराउनु भएको हो। सर्वोच्च अदालतले अख्तियारको हिरासतमा रहनुभएका साझा यातायातका अध्यक्ष एवं वरिष्ठ पत्रकार कनकमणि दीक्षितलाई थुनामुक्त गर्न आदेश दिएको छ। बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटमा कायम मुकायम प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश जगदीश शर्मा पौडेलको संयुक्त इजलासले दीक्षितलाई रिहा गर्न आदेश दिएको हो। अख्तियारले दीक्षितलाई अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा गत वैशाख 10 गते नियन्त्रणमा लिएको थियो। दीक्षितलाई पक्राउ गरेसँगै बन्दी प्रत्यक्षीकरणको रिट अन्तर्गत सर्वोच्चले अदालतमा उपस्थित गराउन अख्तियारलाई निर्देशन दिएको थियो। पत्रकार दीक्षितको तर्फबाट वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, सतीश कृष्ण खरेल सहित 40 जना भन्दा बढीले बहस गरेका थिए। धादिङको उत्तरी भेगमा पर्ने कटुन्जे गाविसको काउलीबासमा एकै ठाउँमा धेरै सर्पहरू मरेको भेटिएपछि स्थानीय बासिन्दाले यसबारे अनुसन्धान गर्नुपर्ने बताएका छन्। वर्षौंदेखि पानी खाँदै आएको मुहान सुकेपछि पानी माग्दै नागदेवताको पूजा गरेका कटुन्जेका बासिन्दाले सोही राति मुहान बाहिर 100 भन्दा बढी सर्प मरेको भेटेका थिए। मुहान नजिकै कहिलेकाहीँ देखा पर्ने र नागदेवताको रूपमा मान्दै आएको सर्पहरू मरेपछि स्थानीयहरू अनिष्ट हुने त्रासमा छन्। भूकम्पपछि 81 मूल बढेको कटुन्जेका धारामा पानी सुक्दै गएको र वैशाख 12 गते भने मूल नै ठप्प भई सर्पहरू मर्दै गएको स्थानीयहरू बताउँछन्।
यो सर्पहरू के भन्छ भने अब यसरी जताततै यसरी यो खोलाभित्र यसरी मरेको हामीले 68वटा भेट्टायो हामीले।
लामो खडेरीका साथै जताततै जंगलमा डढेलो लागेकोले तापक्रम बढेर सर्पहरू मरेको हुन सक्ने स्थानीय बासिन्दाले बताए पनि कारण यकिन हुन सकेको छैन। एकै स्थानमा यति धेरै सर्प मर्नु अनुसन्धानको विषय भएको भन्दै स्थानीयले मरेका सर्पहरू एकै ठाउँमा जम्मा पारेर राखेका छन्। सर्प सम्बन्धी पोखराका अध्येता महेन्द्र कतिलाले पानीको स्रोतमा स्थानीय गाउँलेले पूजा गर्दा प्रयोग गरेको पूजा सामग्रीबाट विषादी फैलिएर सर्पहरू मरेको हुन सक्ने बताउनु भएको छ। मरेका सर्पहरूको विस्तृत परीक्षण गरेरै कारण पत्ता लगाउन सकिने उहाँले बताउनुभयो। पानीका मूलहरू सुक्दै गएपछि उत्तरी धादिङको कटुन्जे क्षेत्रमा खानेपानीको चरम समस्या छ।
तराई आन्दोलन र नाकाबन्दीका कारण झण्डै 6 महिना रोकिएको जयनगर जनकपुर बर्दिवास ब्रोड गेज रेलमार्ग निर्माणको काम अहिले तीव्र गतिमा भइरहेको छ। 69 किलोमिटर लामो रेलमार्ग निर्माणको काम 3 चरणमा पूरा हुनेछ।
रेलवे निर्माण कम्पनीले अहिले ब्रोडगेज रेलमार्ग अन्तर्गत प्लेटफर्म र कर्मचारीहरूको आवासका लागि भवन बनाउने काम गरिरहेको छ। ग्राभल र पुल पुलेसा बनाउने काम पनि तीव्र रूपमा भइरहेको छ।
वही 2016 में कंप्लीट हो जाना चाहिए, लेकिन अगर सही में डीजल वीजल मिल जाना चाहिए तो अगर डीजल नहीं मिल पाएगा तो काम नहीं हो पाएगा। डीजल अभी हम लोग जैसे आज में हम लोग डीजल के लिए पैसा जमा करते हैं तो 7 डेज के बाद ही जाके डीजल आता है।
धनुषाको भारतीय सीमावर्ती क्षेत्र इनरवादेखि महुवासम्मको निर्माणको जिम्मा पाएको भारतीय कम्पनी नायक इन्फ्रास्ट्रक्चर असमले द्रुत गतिमा काम अघि बढाएको छ। तर महुवादेखि महोत्तरी बिजलपुरासम्मको जिम्मेवारी पाएको रमन कालिका नामक नेपाली कम्पनीको काम भने सुस्त छ।
जनकपुर नगरपालिकामा यो पिराडी चोकदेखि लिएर जचुकालीसम्म यो बीचमा काम नभएर त्यस्तो थियो। अहिले त्यो बीचमा पनि माटो भर्ने काम सुरु भइसक्यो हो र यता पश्चिमपट्टि पनि एकदम ठिक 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 स्पिडमै काम भइरहेछ।
मान्छेले गुनासो गर्छन् कि कामै गरेन यता पश्चिमपट्टिकोले भन्छन् त।
होइन, अहिले ठिक ठिक भइरहेछ, समयमै काम पुरा गर्छ।
तेस्रो चरणमा बनाउने भनिएको बिजलपुरादेखि बर्दिवाससम्मको रेलमार्ग निर्माणका लागि पनि ठेक्का प्रक्रिया अघि बढेको छ। पुरानो रेल सेवा बन्द भए पनि नयाँ रेलमार्ग बन्ने भएपछि स्थानीय बासिन्दा र सीमावर्ती भारतीय नागरिक खुसी देखिएका छन्।
अहिले जुन किसिमले भइरहेछ यहाँ काज, त्यो हिसाबले आशा त छ यो पहिलेभन्दा धेरै राम्रो हुन्छ।
यो रेलमार्ग निर्माणका लागि भारत सरकारले 5 अर्ब 50 करोड भारतीय रुपियाँ सहयोग गरेको छ। 7 वर्ष अघि सम्झौता भएको यो रेलमार्ग निर्माणको काम विभिन्न बहानामा रोकिँदै आएको भए पनि पछिल्लो समयमा भने कामले तीव्रता पाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले अहिलेको संक्रमणकालमा प्रतिपक्षमा नबसी सरकारमा सहभागी हुन नेपाली कंग्रेसलाई आग्रह गरेका छन्। विराटनगरमा आजबाट सुरु मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको पहिलो महाधिवेशनमा शुभकामना दिने क्रममा नेताहरूले मुलुकको समृद्धिका लागि कंग्रेसलाई सरकारमा आउन आग्रह गरे।
संक्रमण कालमा प्रतिपक्षमा बस्ने होइन, आउनुहोस्, सरकारमा सहभागी बन्नुहोस्, हातेमाले गरौँ, देशलाई मिलेर अगाडि बढाउँ।
संवादको माध्यमबाट सीमाङ्कन लगायतका विषयमा आवश्यक परिमार्जन र हेरफेर गरेर भए पनि समस्याको समाधान गर्नुपर्दछ।
फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले दलहरूबीचको सहमति र एकताले मात्र मुलुकका विद्यमान समस्या समाधान गर्न सकिने बताउनुभयो।
यदि प्रचण्ड र विजय गस्तार एक ठाउँमा नउभिएको भए नेपालको राजनीति तपाई मान्नुहोस् 16 बुँदे सहमति बन्ने थिएन। 16 बुँदे सहमति नबनेको भए देशमा संविधान आउनेवाला थिएन।
महाधिवेशनमा सहभागी हुन आएका भारतीय जनता पार्टीका नेता भगत सिंह कोश्यारीले सबै राजनैतिक दल एक ठाउँ आई सबै समस्याको समाधान हुने बताउनुभयो। वैशाख 22 गतेसम्म चल्ने महाधिवेशनले विधान संशोधन, नयाँ नीति तथा कार्यक्रम पारित गर्नुका साथै नयाँ नेतृत्व चयन गर्नेछ। महाधिवेशनमा देशभरबाट 2500 भन्दा बढी प्रतिनिधि सहभागी भएका छन्। फोरम लोकतान्त्रिकको अबको नीति कस्तो हुनुपर्छ भनेर आज हामीले मोरङ, धनुषा र कैलालीका बासिन्दालाई सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
कहिले कुनै ठाउँमा गएर के भन्छ कि थारूको कुरो गर्नुहुन्छ, कहिले उहाँले आफ्नो नेपाली कुरो गर्नुहुन्छ। सबभन्दा पहिले जुन पनि पार्टी छ नेपालमा बस्ने सम्पूर्ण जनजातिले समातेर पनि मधेसीलाई मुस्लिमलाई समात्नुपर्छ, तब पार्टी राम्रो हुन्छ।
अलिक राम्रो अब व्यवस्थापित तरिकाको बनाओस्।
मधेस आन्दोलनमा पनि के कसो भयो, मधेस आन्दोलन यति गऱ्यो तपाईँको 6 महिना पनि बन्दी गर्यो, केही सफल भएन, त्यो प्रति पनि उहाँलाई हेर्नु पर्यो।
संसद में एक बयान, जनता लंग एक बयान, ऊपर जाकर किछु करै छथिन, नीचा हुनकर किछु अलग व्यवहार छनि। तऽ ई जनता लंग स्पष्ट रूपसँ पहिले ओ प्रकट करथिन कि हुनका की करऽ के छनि।
राष्ट्रिय राजनीतिक परिस्थिति बुझेर सम्मेलनमा आफ्नो नीति कार्यक्रम बनाउनु पर्ने।
केही भूभागको लागि र हाम्रा मात्रै पहिचानहरू हाम्रा हुनुपर्छ भन्ने मूल्य मान्यता राख्यो भने उहाँहरूको पार्टी कमजोर बन्छ।
देशको विकासको कार्यक्रमलाई अगाडि बढाएमा झन् राम्रो।
अधिवेशनमा मधेस भन्ने शब्द चाहिँ हटोस् भन्ने एउटा हामीले एउटा एजेन्डा खडा गरेका छौँ, त्यो हटायो भने राम्रो होला जस्तो लाग्छ मलाई।
देशलाई राम्रो गर्ने, जनताहरूलाई राम्रो गर्ने त्यस्तो सोच लिएर नै अगाडि बढ्न खोज्छ।
हिमाल, पहाड, तराईमा जुन बसोबास गरिरहेका छन् उनीहरूले यो पार्टीलाई हाम्रो पनि पार्टी हो भन्ने जुन अपनत्व प्राप्त गर्ने खालको यो पार्टीले नीति निर्माण गर्नुपर्छ।
बेला भएको छ अर्थ र विकास समाचारको। सम्झौता गर्ने तर काम नगर्ने प्रवृत्ति मौलाउँदा साना तथा मझौला सिंचाई आयोजना बनाउन लागेका दर्जनौं परियोजना अलपत्र परेका छन्। करिब 3 अर्ब रुपियाँ बजेट भएको आयोजनाले यस वर्ष 410वटा सिंचाई परियोजनासँग ठेक्कापट्टा गरिसकेको छ। क्रमागतमा रहेका सबै आयोजना सक्न अहिले 22 अर्ब रुपियाँ लाग्छ। राजनीतिक शक्तिको दबावमा बजेट छाट्ने प्रवृत्ति मौलाउँदा 5 वर्ष यता ठेक्कापट्टा भएका दर्जनौं आयोजना अलपत्र परेका छन्। पर्वतको भोले डाँडा सिंचाई आयोजना, प्युठानको लङ्ग्रीमाडी सिंचाई आयोजनादेखि दैलेखको घटे खोला आयोजना बजेट अभावमा रोकिएका छन्। नयाँ आउने मागले पुराना आयोजना सम्पन्न गर्न नसकिएको सिंचाई मन्त्रालयका अधिकारीहरूको भनाइ छ।
त्यसमाथि अब राजनीति गर्ने हैन, मन्त्रीज्यूहरू सभासदज्यूहरूले मेरो क्षेत्रमा लगिदिनु पर्यो माग्नु स्वाभाविकै हो। तर मागेर जब तपाईँको योजना जेन्युन हो भने र सबै ठाउँमा सिँचाइ पुर्याउने हो भने त राज्यले एड्रेस गरिदिनु पर्यो नि, दिनु पर्यो नि पैसा।
मझौला सिंचाई आयोजनाको लगानीमा 10 वर्षमा 319 परियोजना सम्पन्न भएका छन्। मझौला सिंचाईबाट कुल खेतीयोग्य जमिनको 42,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुगेको छ। आयोजनाले सबै जिल्लामा सम्भावना र आवश्यकता हेरी बजेट विनियोजन गर्ने गरेको छ। कोशी उच्च बाँध परियोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रक्रिया अघि बढाइएको छ। नेपाल र भारत दुवै देशको संयुक्त संलग्नतामा स्थापित परियोजना सञ्चालन कार्यालयले वातावरण प्रभाव मूल्याङ्कनका लागि आशयपत्र माग गरेको हो। 269 मिटर अग्लो बाँध बाँधेर बहुउद्देश्यीय आयोजनाका रूपमा निर्माण गर्ने भनिए पनि यस आयोजनाले भारतको जमिन सिंचाई गर्ने उद्देश्य लिएको छ। सप्तकोशीमा अग्लो बाँध बाँधिने हुँदा नेपालको धेरै ठूलो क्षेत्रफल डुबानमा पर्नेछ। आयोजनाबारे विस्तृत छलफल गरी टुङ्गोमा पुग्नुपर्ने विज्ञको सुझाव छ।
लाग्छ के भने यो ज्यादै ठुलो प्रोजेक्ट छ। यो बीचमा चाहिँ फेरि हाइड्रो पावरको बारेमा विभिन्न किसिमका विचारहरू पनि आइसकेका छन्। अब यो प्रोजेक्ट बनाउनै पनि हुने हो कि होइन भन्ने कुरासम्म पनि आइसकेको छ। यति ठुलो प्रोजेक्ट है। त्यसो भएको हुनाले अब यो सबै कुराहरू अब गइसकेका कुरालाई रोक्ने कुरो पनि भएन, अध्ययन गर्ने कुरोलाई। तर त्यतिखेर जतिखेर निर्णय हुन्छ नि त्यतिखेर चाहिँ नि यो कुरा विचार गर्नुपर्ने हुन्छ। वास्तवमा यो प्रोजेक्ट चाहिँ नि भारतका लागि हो बेसिकली भन्ने हो भने हाम्रो लागि होइन।
आयोजनाले पूर्व निर्धारित तालिका अनुसार काम हुन ढिलाइ भएको भए पनि काम अगाडि बढिरहेको जनाएको छ।
विभिन्न किसिमका सूचनाहरू त सङ्कलन गर्नको निम्ति भौगोलिक सर्वे पनि गर्नुपर्छ, भूकम्पीय क्षेत्रहरूलाई पनि हेर्नुपर्छ। भोलि आयोजना बनाउँदाखेरि मेटेरियल्सहरू कहाँ कहाँबाट लिएर आउने त्यो कुराको पनि अध्ययन गर्नुपर्छ। यी कुराहरू भइरहेका छन् र धेरै कुराहरू लगभग लगभग चाहिँ सिद्धिएको छ।
राष्ट्रिय योजना आयोगको पूर्ण बैठकले आगामी जेठ 2 र 3 गते काठमाडौँमा राष्ट्रिय विकास परिषदको बैठक आयोजना गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको आयोगको पूर्ण बैठकले परिषद बैठकमा पेश हुने चौथो योजनाको आधारपत्रको मस्यौदालाई स्वीकृत गरेको आयोगका उपाध्यक्ष युवराज खतिवड़ाले जानकारी दिनुभएको छ।
विज्ञहरूसहितको बैठकले त्यसलाई छलफल गरेर त्रिवर्षीय योजनाको आधारपत्र तयार हुन्छ। त्यसैको आधारबाट हाम्रा सरकारका कार्यक्रमहरू, आगामी कार्यक्रमहरू अघि बढाउनु।
अब बाँकी समाचार। बोक्साको आरोपमा रसुवामा एक पुरुषको हत्या भएको छ। रसुवाको विकट गाउँ धुर्मु गाविसको यार्सामा 55 वर्षीय तुल सार्की थिङको हत्या भएको प्रहरीले जनाएको छ। एक महिना अघि हत्या गरेर गाउँ नजिकैको जंगलमा शव गाडेको अवस्थामा भेटिएको हो। हत्याको आरोपमा मृतकका भतिज 27 वर्षीय कान्छा शेर्पा थिङ, 50 वर्षीय छेनुर्बु तामाङ र मृतककै भाइ बुहारी पर्ने 40 वर्षीय ल्याङबुटे तामाङ पक्राउ परेका छन्। गत चैत 4 गते गाउँमा साङ्बु तामाङ मृत्यु भएको थियो। उनको परिवारले मृत्युको दोष तुलसाकी थिङमाथि लगाएका थिए। बोक्सो लगाएर आफ्नो दाईलाई मारेको भन्दै भाइ कान्छा शेर्पा सहितको समूहले चैत 5 गते मृतक तुल सार्कीलाई कालो मोसो दलेर मलमूत्र खुवाएर गाउँबाट निकालेका थिए। एक महिना अघि गाउँ फर्किएका तुल सार्कीलाई त्यही समूहले हत्या गरेको प्रहरीको भनाइ छ।
काटिदिने सबै कामहरू, गर्न नहुने कामहरू, काल्पनिक कामहरू त्यहाँ गरे। त्यसपछि वैशाख 4 गते उसको कुटपिट गरेर अनि केही प्रतिवाद गर्न नसक्ने भइसकेपछि खाल्डोमा लगेर उनीहरूले पुछे।
बोक्सोको आरोपमा दुर्व्यवहार भएको घटना प्रहरीसम्म नआइपुग्दा हत्या समेत हुन पुगेको हो। गाउँलेले घटना लुकाएकै कारण एक महिना अघि भएको हत्याको सूचना प्रहरीले ढिलो गरी पाएको थियो। हराएका मोटरसाइकल भेटिएको जानकारी ट्राफिक पुलिस नेपाल एप्सबाट पाउन सकिने भएको छ। महानगरीय ट्राफिक प्रहरीले आज सार्वजनिक गरेको मोबाइल एप्समा ट्राफिकसँग सम्बन्धित 12वटा फिचर समेटिएको छ। ट्राफिक पुलिस नेपाल एप्सले सवारी चालक अनुमति पत्रको नमुना प्रश्नदेखि ट्राफिक समाचार, ट्राफिक सूचना र ट्राफिक रेडियो समेत समेटिएको छ। ट्राफिकको एप्समा काठमाडौँ उपत्यकाको सवारी चापको विषयमा प्रत्यक्ष हेर्न सकिनेछ। यो नेपाल प्रहरीसँग सम्बन्धित तेस्रो मोबाइल एप्स हो। 3 वर्ष अघि महानगरीय प्रहरी वृत्त बौद्धले क्राइसिस कल मोबाइल एप्स सार्वजनिक गरेको थियो। उक्त एप्स खासै प्रभावकारी नभएपछि महानगरीय प्रहरीले एक वर्ष अघि हाम्रो पुलिस नामक एप्स सार्वजनिक गरेको थियो। हाम्रो प्रहरी एप्सको प्रयोगकर्ता 12,000 छन्। ट्राफिक प्रहरी नेपाल एप्स सार्वजनिक कार्यक्रममा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले अब प्रहरीको सबै एप्स समेटेर नेपाल प्रहरीको एउटा साझा मोबाइल एप्स बनाउने तयारी भइरहेको जानकारी दिनुभयो।
अब पालो सामाजिक सञ्जालको।
सोमबार सामाजिक सञ्जालमा देशका विभिन्न भेगमा वनमा लागेको डढेलो र प्रधान न्यायाधीशका लागि सिफारिस लगायतका विषयमा धेरै टीका टिप्पणी भएका छन्। वन नजिकै घर हुँदा हुने पीडाबारे सामाजिक सञ्जाल फेसबुकमा क्षितिज कुमार लेख्नुहुन्छ, जंगलको छेउमा घर हुनेहरूलाई कहिले जंगली जनावरको डर, कहिले आगा लागेको। त्यस्तै सूर्य खड्काले सरकारलाई ट्विटर मार्फत कटाक्ष गर्नुभएको छ। सरकारको काम हेर्ने न हो र त ऊ देशैभरिको डढेलोले नाङ्गिएको वन, जंगली जीवको नाश, भूकम्प पीडितको बिजोग हेर्छ अनि हेरिरहन्छ। नरेश फुयालले भारतको वनमा लागेको डढेलोको फोटो ट्वीट गर्दै व्यङ्ग्य गर्नुभएको छ। आगलागी नियन्त्रण गर्न गएका एक भारतीय प्रहरी सेल्फीमै मस्त। बिनु भारद्वाजले प्रधान न्यायाधीश सिफारिसबारे यस्तो ट्वीट गर्नुभएको छ। प्रधान न्यायाधीश सिफारिस प्रकरणमा सभामुखलाई मात्रै किन गाली गर्नु र? संसदीय व्यवस्था मान्छु भनेपछि प्रक्रियालाई पनि लत्याउन त भएन नि। फरक प्रसंगमा तेजेन्द्र काफ्लेले नाकाबन्दी र त्यसको असरबारे ट्विटरमा लेख्नु भएको छ। सरकार इन्धन आपूर्ति सहज बन्यो, नाकाबन्दीपछि जनजीवन सहज बन्दैछ, तर नाकाबन्दीका घाउहरू किन आलै? न्यूनतम भाडा रु 13 कायम गराउन किन असफल?
निर्वाचित कमिटिलाई मान्यता नदिएर तदर्थ समिति गठन गर्दै विवादलाई उत्कर्षमा पुर्याएको राष्ट्रिय खेलकुद परिषदले निलम्बित क्यानको विवाद साम्य पार्न संघको निर्वाचित कमिटिले अदालतमा विचाराधीन रहेको मुद्दा फिर्ता लिए मात्र द्विपक्षीय छलफल अघि बढ्ने बताएको छ। निर्वाचित कमिटिले गत शनिबार पत्रकार सम्मेलन गर्दै परिषदले अभिभावकको भूमिका निर्वाह गर्दै छलफलका लागि प्रस्ताव अघि सार्नुपर्ने धारणा सार्वजनिक गरेको थियो। त्यसैको जवाफ स्वरूप परिषदले पनि आज पत्रकार सम्मेलन मार्फत नै अदालतले मुद्दालाई यथास्थितिमा राखेका कारण फिर्ता नलिएसम्म केही गर्न नसकिने प्रतिक्रिया दिएको हो।
रहिरहन्जेलसम्म केही पनि गर्न सकेन। केही पनि नगर्दाखेरि आइसिसीले फेरि अरू आफ्नो भूमिकालाई अलिक अझ बलियो बनाउने होइन, अथवा ऊ आफैले कुनै घोषणा गर्न सक्ने अथवा उनी आफैले कुनै संरचना बनाउन सक्ने अवस्था पनि रहन सक्छ। त्यसले गर्दाखेरि हामी आफै हाम्रो समस्या आफै सल्भ गरौँ, हामी हाम्रो भूमिका आफै खोजौँ, हामी हाम्रो भूमिकालाई आफै स्थापित गर्ने हो भने, तत्कालै गर्ने हो भने पहिलो कुरा जसले मुद्दा हाल्यो, मुद्दा हाल्ने पक्षले मुद्दा फिर्ता लिनु पर्यो र छलफलमा बस्नु पर्यो।
निलम्बनपछि पहिलो पटक औपचारिक धारणा सार्वजनिक गरेको परिषदले अहिलेको अवस्था आउनुमा आफ्नो कुनै दोष नरहेको पुनः दोहोर्याएको छ। राज्य कुनै व्यक्ति विशेषको स्वार्थका लागि नझुक्ने भन्दै निर्वाचित कमिटी नै अघि सर्नुपर्ने परिषदले स्पष्ट पारेको छ।
कसैको व्यक्तिगत चाहनाको निम्ति स्टेट सर्नु पर्दैन। हेर्नुहोस्, स्टेट स्टेट हो। जब स्टेटले गल्ती गरेको छ भने पो उसले चाहिँ के सच्याउँछ, गल्ती नै गरेको छैन कुनै मुद्दामा कहाँ गल्ती गर्छ भने।
आईसीसीले सरकारी हस्तक्षेपका कारण निलम्बन नगरेको परिषदको दावी गर्दै सदस्य सचिव विष्टले संचार माध्यमले गलत ढंगले समाचार सम्प्रेषण गरेको आरोप लगाए। आईसीसीले क्यान निलम्बनका विषयमा परिषदलाई आधिकारिक जानकारी नगराएको सदस्य सचिव विष्टको भनाइ छ। चतुर बहादुर चन्द नेतृत्वको निर्वाचित कमिटी र परिषदले गठन गरेको रमेश सिलवाल अध्यक्ष रहेको तदर्थ समिति अस्तित्वमा आएपछि गत साता आईसीसीले क्यानलाई निलम्बन गरेको थियो। निलम्बन भएको साता दिन बितिसक्दा पनि समस्या समाधानतर्फ लाग्नुभन्दा पनि दुवै पक्ष एकअर्कालाई आरोप लगाउनमै समय खर्चिरहेका छन्। नेपाल पुलिस क्लबले महिला राष्ट्रिय लीग फुटबल प्रतियोगिताको उपाधिमाथि ह्याट्रिक गरेको छ। राजधानीमा आज सम्पन्न लीगमा पूर्वाञ्चललाई 2-1 गोलले पराजित गर्दै पुलिसले लगातार तेस्रो पटक उपाधि उचालेको हो। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा पुलिस जित्नै पर्ने दबावमा मैदानमा उत्रिएको थियो। तुलनात्मक रूपमा कमजोर मानिएको क्षेत्रीय टिम पूर्वाञ्चल विरुद्ध पुलिसलाई जित निकाल्न भने त्यति सहज भएन। खेल सुरु भएको छैटौं मिनटमा र 85औं मिनटमा निरु थापाले 2 गोल गरेकी थिइन्। जितसँगै महिला लीगमा पुलिसले आफ्नो दबदबा कायमै राखेको छ। विधागततर्फ उत्कृष्ट गोलकिपर आर्मीकी लीला लामघारे, उत्कृष्ट डिफेन्डर पुलिसकी घिम कुमारी गुरुङ, उत्कृष्ट मिडफिल्डर सशस्त्रकी अनिता बस्नेत, सशस्त्रकी सावित्रा भण्डारी उत्कृष्ट स्ट्राइकर र विजेता टिम पुलिसका सन्देश श्रेष्ठ उत्कृष्ट प्रशिक्षक घोषित भए। विजेता सबैले जनही 25-25 हजार रुपैयाँ पाए। लीग च्याम्पियन पुलिसले 2 लाख पुरस्कार पाएको छ भने उपविजेता त्रिभुवन आर्मी क्लबले 1 लाख पुरस्कार हात पार्यो। सशस्त्र प्रहरी बलको एपीएफ क्लबले तेस्रो स्थानमा रह्यो। विभागीय टिम त्रिभुवन आर्मीको बी टिमलाई 2-1 गोल अन्तरले हराउँदै सुदूरपश्चिमाञ्चल बाँकेमा जारी नेपालगञ्ज गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। नेपालगञ्जमा आज भएको सेमिफाइनलमा सुदूरपश्चिमले आर्मीको 1 गोलको अग्रता उल्ट्याएको हो। अब उपाधिका लागि सुदूरपश्चिमले भोलि हुने सशस्त्र प्रहरी बल र वेस्ट काठमाडौँ बीचको विजेतासँग खेल्नेछ।
भुटानको बीआरसी फुटबल टिम धनकुटामा जारी भीमनारायण आमन्त्रण गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा 10 खेलाडीमा जारेको सशस्त्र प्रहरीलाई टाई ब्रेकरमा 4-1 हराउँदै बीआरसीले सेमी फाइनलमा स्थान बनायो। धनकुटाको तल्लो टुडी खेलमा भएको खेलमा निर्धारित समयमा 1-1 गोलको बराबरी खेलेपछि खेल टाई ब्रेकरमा भएको थियो। भोलिको खेल भारतको सेरे क्लब कालिम्पोङ र झापा 11 बीच हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब जाँदा जाँदै मेक्सिको ओटुम्बा सहरमा मे दिवसको अवसर पारेर गधाको सम्मानमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। मानिसका दैनिक कामलाई सहज बनाउन गधा निकै उपयोगी जनावर भएको र यसलाई पनि सम्मानको आवश्यक रहेको भन्दै मेक्सिकोवासीले यस्तो कार्यक्रमको आयोजना गरेका हुन्। आजको जाँदाजाँदैमा यसैका केही झलक छोडेर जाँदैछौँ। हाम्रो अर्को समाचार अहिले राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।